यतिखेर पूर्व बस पार्क एरियामा छौँ। हाम्रो रातको समयमा अलिकति राइड गर्दा कस्तो देखिन्छ भनेर भिडियो लिइरहेका छौँ। अलिकति गाडीहरूको एन्टी लाइट पर्दाखेरि नराम्रो भिडियो आउँछ होइन।
त्यसमा के छ?
फाइनल्ली हामी बस पार्कदेखि उँभो जाँदैछौँ, थानादेखि पूर्वपट्टिको बाटोमा निस्किँदैछौँ होइन। यहाँ अलिकति क्यामेरा अलिक क्वालिटी नभएको कारणले हो। ठ्याक्कै यो चाहिँ थानादेखि पूर्वपट्टिको बाटो हो।
थाना पुग्दैछौँ हामी।
यो रेडियो झापा अगाडि छौँ हामी यतिखेर ठ्याक्कै। थाना रोड हामी लगभग जान आँटेका छौँ, पुरानो सप्तरङ्गी एफएम अगाडि।
आइसक्यो,
पुरानो त होइन, अहिलेको सप्तरङ्गी एफएम यो थाना हो यो।
थाना आइसक्यो। उचालेर देखाउँ,
ठ्याक्कै सप्तरङ्गी एफएम मेची सहकारी संस्था
माथि देखाउने बिल्डिङ।
मेची। हामी अँध्यारोमा भ्लगिङ गर्दै हिँडेको क्या, होइन अँध्यारोको भ्लग कस्तो हुन्छ भनेर क्या। अगाडि हजुर होइन, ऊ मान्छे राम्रो छ क्या अहिले।
जाँदैछु भन्दै थियो, ए पर घुम्दै।
हामी घुम्दै गएको, हामी अहिले नमुना मार्गतिर जाँदैछौँ गाइज। हामी नमुना मार्गतिर बाटोमाथि लाइट हुँदा अलि राम्रो देखिने रहेछ होइन।
तपाईँलाई दिउँसोको समय, दिउँसोको
दिउँसोको समयभन्दा रातिको समयमा थोरै फरक रहेछ। नमुना मार्ग फाइनली यहाँ गाडीहरू पार्किङ गरेको छ। नमुना मार्ग
उताबाट छिरौँ कि के हो? नमुना मार्ग ठ्याक्कै के
होइन, नमुना मार्ग उतै देखियो। फाइनली यो यिनीहरू घिम्रे मार्केटहरू हो होइन। अगाडि रेस्टुरेन्टहरू बारहरू छ। यो ठ्याक्कै नमुना मार्ग हो, यी
नमुना मार्गको सेन्टर।
नमुना मार्गको सेन्टर हो यो। यहाँ एकदम बस्ने ठाउँ राम्रो बनाइएको छ। हामी अहिले जाँदैछौँ, बस्ने ठाउँ हेर्न सक्नुहुन्छ, एकदम सोलिड छ होइन। ओ यहाँ पुरै
अब यताबाट एक राउन्ड छिरौँ न है।
ल एक राउन्ड हामी यो कुन चोक, शङ्खधर चोक आइपुग्यौँ हामी अहिले ठ्याक्कै। फेरि नमुना मार्ग माथिल्लोपट्टिबाट राउन्ड हान्दैछौँ। यहाँ उनी व्यापार व्यवसायहरू छ होइन। हामी ठ्याक्कै नमुना मार्गमा मान्छेहरूको चहलपहल अत्याधिक रहेको छ।
कहाँ देखाएको
बेलुकाको समयमा अलिकति होइन मान्छेहरूको अलिकति भिडभाड नै हुने गर्दछ नमुना मार्गमा होइन। एकदम नमुना मार्ग सोलिड देखिरहेको छ बस्ने ठाउँ। 4 मिनटभन्दा बढीको भिडियो भइसकेको छ।
फेरि एक राउन्ड लगाउँ न।
एक राउन्ड फेरि हान्दैछौँ हामी पोहोरदेखि पुरै
यो लास्ट राउन्ड हो गाइस।
लास्ट राउन्ड हो। यहाँ भिडियो खिचेको देखेर सबै मान्छे चकित पनि भइरहनु भएको छ, तर हाम्रो एउटा साधारण भ्लग बनाउने उद्देश्य हो। City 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 सिटीलाई खोइ हो, सिटी कटाउन यार,
सिटी कताबाट कटाउनु हो?
यो त भएन नि त हो सिटी सर।
ए नगर न।
ओ हामी अब शङ्खधर चोकदेखि दक्षिण जान्छौँ।
हामी थानादेखि उत्तरपट्टिको बाटो हुँदै अब हामी फर्निचर लाइनमा पुग्छौँ नि। यो बाटो कि कता पुग्छौँ?
फर्निचर लाइन ठ्याक्कै फर्निचर लाइन।
ठ्याक्कै फर्निचर लाइन दमकको गोलो चोक पनि देखाउँछौँ। गोलो चोकमा एक राउन्ड लाउने होइन त?
के छ?
स्कुटरको हाम्रो स्पिड कति छ अहिले? अलिकति मिटर बिग्रेको कारणले गर्दा। यो कुन चोक हो? कुन यो चोक हो यो गाइजहरू होइन?
के माथि चाहिँ कुन भन्न रहेको
यो भनेको ब्याङ्कहरू हो, नेपाल बङ्गलादेश ब्याङ्क हो। अब हामी राष्ट्रिय वाणिज्य ब्याङ्क हुँदैछौँ। यो बोर्ड भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क हो। यो ब्याङ्क निकै भिड हुने गर्दछ, यही हो। यो भनेको नबिल ब्याङ्क हो गाइजहरू। यो भनेको सेन्चुरी ब्याङ्क हो। ब्याङ्कै ब्याङ्क छ नि दमकमा धेरै।
फर्निचर लाइन र ब्याङ्क लाइन एउटै छ।
फर्निचर लाइन र ब्याङ्क लाइन लगभग एउटै स्थानमा छ भन्ने चिनिन्छ।
फर्निचर लाइन पूर्वपट्टिको साइडमा रहेको छ भने ब्याङ्क लाइन चाहिँ पश्चिमपट्टिको साइडमा रहेको छ।
हाम्रो दिनेश सर हुनुहुन्छ। ठ्याक्कै हामी जेसिस चोक आइपुगेका छौँ। जेसिसको मूर्ति पनि हेर्न सक्नुहुन्छ यहाँ ठ्याक्कै दमक फार्मेसीभन्दा अगाडि आइपुगेका छौँ गाइजहरू।
मूर्ति नै मूर्ति।
यो चाहिँ ठ्याक्कै दमक फार्मेसी हो। दमक फार्मेसीदेखि ठ्याक्कै पश्चिमपट्टि ठ्याक्कै दमक गोलो चोक पुग्न आँटेका छौँ हामी। ठ्याक्कै गोलो चोक, गणतन्त्र चोक, हरितनगर दमक लेखिएको छ। सवारी साधनहरू होइन। पख है अटो दाइ, पठाउँ है। अब हामी ठ्याक्कै गोलो चोक पनि एकपल्ट राउन्ड लगाइसकेका छौँ। फाइनल्ली ट्याक्सी स्ट्यान्डबाट हामी निस्केका थियौँ, तर भिडियो गरेका थिएनौँ। हामीले बस पार्कदेखि मात्रै भिडियो सुरु गऱ्यौँ। ल यहाँ यही हो हाम्रो एफएम होइन।
ल
ल सर,
कुनै दिन दिउँसोको टाइममा होइन।
ल सर, दिउँसोको टाइममा हाम्रो साथी गइसक्नु भएको छ, म चाहिँ अब लागेँ।